सबजना सुसाइड गरिरहेको छ। मेरो दिदी पनि अहिले कहिले यस्तो चिज फेस गरेको छैन। मेरो दिदी अहिले समातेर जेलमा राख्नु भएको छ।
यहाँबाट एउटा कुरा पुरै क्लियर के देखिन्छ भने सर्वोच्च अदालत पनि तपाईँको मिलोमतोमा पार्टीको इसारामा चलिरहेछ।
पनि यही बाटोमा बसेर भिख मागे जस्तो र आफ्नो नागरिकताको लागि आफ्नो नेपाली प्रमाण दिनुपर्ने हामीले।
त्यो सरकारसँग अहिले तपाईँ के अपेक्षा राख्नु भएको छ?
केही अपेक्षा राख्दैन म यो सरकारसँग। हामीले आफ्नो नागरिकता दियो, हामीले आफ्नो न्याय दियो।
र गोरु चुट्ने काम जुन न्यायालयले गरिरहेको छ त्यो नितान्त दुःखद हो। यो नितान्त विडम्बनापूर्ण स्थिति हो। नेपाल
त्यसले लात हान्यो, संविधानलाई लात हान्ने उसको अधिकार होइन, उसले संविधान संरक्षण गर्नुपर्ने।
दर्शकबिन जानकारी गराउँ, यतिखेर हामी काठमाडौँ उपत्यकामा रहेका माइती मण्डलामा छौँ, जहाँ धेरै लामो समयदेखि नागरिकताविहीन भएका देशका नागरिकहरू यहाँ माइती मण्डलामा आन्दोलन गरिरहेको छ। धेरै लामो समय पछि आन्दोलन गरिसकेपछि आज भर्खर आन्दोलन गरिरहेको केही मान्छेहरूलाई, केही यो नागरिकताविहीन सङ्घर्ष समितिको मान्छेहरूलाई सर्वोच्च अदालतमा आन्दोलन गरिरहेको बेलामा केही प्रहरीहरूले पक्राउ परेर लगिएको छ। त्यस अवस्थामा यहाँ ठुलै हङ्गामा उठेको थियो। दर्शकबिन जानकारी गराउँ, आखिर यो नागरिकताविहीन भएका नागरिकहरूले आखिर कहिलेसम्म न्याय पाउँछ त?
यही हुर्केका हो। अब हामी मर्नेसम्म स्थिति आइसक्यो, कसरी बाँच्ने यहाँ? न पढ्न सकेका छौँ न केही जब गर्न सकेका छौँ।
आज कतिमा स्टडी गरिरहनु भएको छ यहाँले?
म चाहिँ ब्याचलर ड्रप आउट हुन पुगिसकेँ, नागरिकता नभएर पढ्न पाएन मैले।
तपाईँको घर परिवारमा तपाईँ एक्लै हो नागरिक नपाएकी तपाईँको
म र मेरो भाइ छ, उसको पनि उमेर पुगिसक्यो नागरिकता बनाउनु। उसलाई कहाँबाट आश दिएँ मैले? अब के भने उसलाई? दिदीले केही गर्न सकेन, हामीले केही गर्न सकेन भन्नु उसलाई।
यो आन्दोलनमा तपाईँ कति दिनदेखि सहभागी हुनुभएको छ?
म एक हप्तादेखि यही छु। म यसरी भैरवबाट आएको क्या नागरिकताको लागि।
तपाईँ भैरवबाट यसरी आन्दोलनमा सामेल हुनुभएको छ। आज अदालतले के निर्णय आउने कुरा थियो होइन, कति बेलासम्म आउने कुरा छ?
सार दियो, डेटै सार दियो, आज पनि दिएन हामीलाई।
आज पनि नआउने भयो।
हामी के जिन्दगी पनि यही बाटोमा बसेर भिख मागे जस्तो र आफ्नो नागरिकताको लागि आफ्नो नेपाली प्रमाण दिनुपर्ने हामीले।
त्यो सरकारसँग अहिले तपाईँ के अपेक्षा राख्नु भएको छ?
केही अपेक्षा राख्दैन म यो सरकारसँग। हामीले आफ्नो नागरिकता दियो, हामीले आफ्नो न्याय दियो।
माइती मण्डलामा यतिखेर तपाईँको रुनुको कारण के छ?
जै नागरिकता नपाएर यति भोग्नु परिरहेको छ। घाम पानी एक गरेर बसिरहेको छौँ। कहिले सुन्नुहुन्छ हाम्रो आवाज? के सबजना सुसाइड गरिरहेको छ। मेरो दिदी पनि अहिले कहिले यस्तो चिज फेस गरेको छैन। मेरो दिदी अहिले समातेर जेलमा राख्नु भएको छ।
तपाईँ अहिले पढाइ कहाँसम्म छ? तपाईँको पढाइ कहाँसम्म छ?
हजुर,
पढाइ
मेरो 12सम्म पढेर अहिले ब्याचलर हो।
ब्याचलर रनिङमा छ। अनि कहिलेसम्म यो नागरिकताको समस्या छ तपाईँको?
त्यही म 11मा हुने बेलै नागरिकता खोजिरहेको थियो, तर नागरिकता नभएर कुराहरू मिलाएर पढिरहेकै छ मैले पनि। तर खोजिरहेको हुन्छ कलेजमा, अनि जब गर्नु मन लागे पनि केही गर्न सकिरहेको छैन क्या अहिले नागरिकता नपाएर। अनि उनीहरू चाहिँ डेट सारेको सारै सारेको सारै छ, कहिलेसम्म यस्तो गर्नुहुन्छ के?
अहिलेसम्म यो सरकारसँग के अपेक्षा राख्नु भएको थियो?
के जे जे हुन्छ हामीसँग त्यो सब गरिरहेकै छौँ, तर पनि भइरहेको छैन भन्छ तिमीहरू भारतीय हो अरे। हामी भारतीय चाहिँ कसरी भयो कि? यहाँ त्यहाँ कुर्सीमा बसेर केही नबोल्नु सक्नुहुन्छ भने यहाँ आउनु अनि भन्नु हामी कहाँको हो भनेर। त्यो एसीमा बसेर कुर्सीमा बसेर केही पनि नबोल्नु, यहाँ आउनु अनि भन्नु हामी कहाँको हो भनेर। के
यसको मुख्य दोषी तपाईँ कसलाई मान्नुहुन्छ?
त्यहाँभित्र भइभरको सबैलाई मान्छु म।
यसको मुख्य दोषी तपाईँको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हो। आज जुन समस्या हामी भोगिरहेको छौँ यसको सबैभन्दा ठुलो दोष विद्यादेवी भण्डारीले गरेको। सबैभन्दा संविधानलाई लात हान्ने काम, संविधानमा सबैभन्दा ठुलो लुप होल छोड्ने काम भनेको विद्यादेवी भण्डारीले गरेको र केपी शर्मा ओलीले हो गरेको। अरू कसै कोही दोषी छैन यहाँ। प्रक्रियागत सबै काम भएर राष्ट्रपतिकोमा पुगिसकेपछि उसको बाध्यात्मक अवस्था थियो त्यो विधेयक प्रमाणीकरण गर्नुपर्ने, तर संविधानलाई त्यसले लात हान्यो। संविधानलाई लात हान्ने उसको अधिकार होइन, उसले संविधान संरक्षण गर्नुपर्ने।
तर यसको मुद्दा अहिले सर्वोच्च अदालतमा चलिरहेछ नि त।
हजुर, सर्वोच्च अदालतमा चलिरहेछ, हामी पनि सम्माननीय सर्वोच्च अदालतलाई सम्मान गर्छौँ, उहाँकै आसमा बसिरहेछौँ र यसरी हामीलाई पीडितलाई अझ दुःख दिएर त हुँदैन नि त। कमसेकम पेशी आएपछि त पेशी चढाउनु पर्छ, बेन्चमा आउनु पर्यो, टक गर्नु, फेस टु फेस गरौँ न।
सर्वोच्च अदालतसँग अहिले के अपेक्षा राख्नु भएको छ?
जो आत्महत्या गरेछ नि त्यसको चाहिँ जिम्मेवारी उसले लिनुपर्छ।
सर्वोच्च दुईजनाले यत्तिकै आत्महत्या गरिसके, एकजना साथीले यहीँ माइतीघरमा आत्महत्या गर्न खोजेको तपाईँलाई जानकारी नै छ।
प्रयास गरेको थियो।
अब यसपछि पनि कुनै यस्तो खालको नराम्रो काम भयो भने त्यसको जिम्मेवार स्वयं सर्वोच्च अदालत हुनुपर्छ। यो हामीले यहीँबाट माग राख्नु, यसको जिम्मेवार सर्वोच्च अदालत हो र हुनुपर्छ, सर्वोच्च अदालत हुनुपर्छ। बेन्चमा आउँदैन, बेन्चमा चढाउँदैन, कमसेकम बेन्च पेशी तोकेपछि बेन्चमा आउनुपर्छ कि पर्दैन?
ल, यस सम्बन्धमा तपाईँ पनि के भनिदिनुहोस् त।
म चाहिँ के भन्दिनँ सर, सबैले हाम्रो जिन्दगी बर्बाद गर्न मात्रै लागेका छन्। अहिले जुन सबैले मतलब अहिले रिट हालेर अस्ति तपाईँको कानुन बनिसकेपछि यही सर्वोच्च अदालतमा तपाईँको शुक्रबार रिट हाल्छन् र आइतबार चाहिँ आदेश जारी हुन्छन्। जब पूर्व राष्ट्रपतिज्यूले नागरिकता विधेयक प्रमाणीकरण नगर्दा दोस्रो पटक पनि 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्छ, कानुनी प्रावधान हुँदा हुँदै उहाँले 15 दिनभित्र गर्नुभयो। यही सर्वोच्च अदालतमा त्यतिखेर मुद्दा पर्दाखेरि सर्वोच्च अदालतले त्यतिखेर परमादेश किन जारी गर्न सकेन? यहाँबाट एउटा कुरा पुरै क्लियर के देखिन्छ भने सर्वोच्च अदालत पनि तपाईँको मिलो मतमा पार्टीको इसारामा चलिरहेछ, यो देशमा चाहिँ जनताको देखिरहेको छैन। भन्छन् सर्वोच्च भनेको उच्च स्थान, जहाँ देशबाट कतै माया न्याय पाएन भने सर्वोच्चमा पाउँछन् भन्छन्, तर अहिले सबैको आश टुटिसकेछन् कि सर्वोच्च अदालतका न्यायाधीशहरू पनि तपाईँको पार्टीकोतिर लागेर चाहिँ भ्रष्टाचारमा लिप्त भएको देखिन्छ। यो हेर्नुहोस्, मान्छे दिनप्रति सोसाइड गरिरहेछन्। यस्तो संवेदनशील विषयलाई तपाईँको पटक पटक लास्ट नम्बरमा राख्ने, पेशी बढाउने, पेशी बढाउने जुन क्रिया देखाइरहेछ नि, यहाँबाट त्यही साबित भइरहेछन्। र जुनमा दुईजना व्यक्तिले सुसाइड गरेछ त्यसको जिम्मा तपाईँको जो विरोधीहरू छन्, रवि लामिछाने र केपी शर्मा ओली, राजेन्द्र लिङ्गेल, ज्ञानेन्द्र शाही, त्यसपछि जुन अहिले मुद्दा हालेको छ तपाईँ सुन्दरी भण्डारी, बालकृष्ण न्यौपाने, ती सबैले जिम्मा लिनुपर्छ, लिनै पर्छ जिम्मा। त्यसको अब घरको जेठो छोरा थियो, त्यो घरको जेठो छोरा सुसाइड गरेर मरेको छ, उसको घरको जिम्मेवारी कसले सम्हाल्छन्? यतिसम्मको देखिँदा पनि कस्तो चाहिँ मतलब यिनीहरूलाई चाहिँ दुई चारजना मरे पनि नि केही फरक पर्दैन भन्छन्।
अहिले केही साथीहरूलाई तपाईँले पक्राउ गरेको छ, त्यो के सन्दर्भमा पक्राउ गरेको छ?
उहाँहरू चाहिँ सर्वोच्च अदालतले न्याय ढिलासुस्ती गर्दाखेरि उनीहरू सर्वोच्च अदालत अगाडि गएर सर्वोच्च अदालत न्याय दे, न्याय दे, न्याय माग्नका लागि गएको हो। र त्यही क्रममा चाहिँ हाम्रो 11 जना मान्छे पक्राउ परेको छ। उहाँहरूलाई चाहिँ अब रिहाको लागि चाहिँ म लिन गइरहेको छु। यदि गरेन भने चाहिँ याद रहोस् कि जति छन् सर्वोच्च अदालत घेराउ हुन्छ, अरू हेर्दै जानुहोस्।
कसलाई पक्राउ गर्ने त्यतिखेर पक्राउ गर्नु होला।
दर्शकबिन जानकारी गराउँ, यतिखेर न्यायको प्रकोपमा रोग पनि चिनिन्छ अदालतलाई, तर अदालत पुग्दाखेरि मान्छेलाई न्याय नै पाउँदैन। यसको कारण चाहिँ के देखिन्छ यसमा? यतिखेर यो आन्दोलन भइरहेको क्रममा IT आर्मीका केन्द्रीय अध्यक्ष सीबी शाह यतिखेर यो सन्दर्भमा हामीसँग केही कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ। उहाँसँग पनि केही हामी विचारधारा यहाँको बुझ्ने प्रयास गर्छौँ। स्वागत छ तपाईँले।
धन्यवाद।
यो तपाईँ धेरै लामो समयदेखि यहाँ आन्दोलन चलिरहेको थियो, तर आजै यो तपाईँले आउनुको मुख्य कारण के छ?
हामी यो नागरिकता पीडित सङ्घर्ष समितिको आन्दोलनमा तपाईँको निरन्तर प्रारम्भिक कालदेखि नै हामीले सहयोग गर्दै आएको छौँ र प्रारम्भिक कालदेखि नै विभिन्न प्रारूपमा यो माइतीघर मण्डलाको आन्दोलन मात्र होइन, ढकियामा नागरिकता भनेर हामीले नाटक मञ्चन हुँदाखेरि पनि हाम्रो सक्रिय सहभागिता थियो त्यस आन्दोलनमा। मध्य प्रदेशको हरेक जिल्लाहरूमा हाम्रा IT आर्मीले विगतका समयमा नागरिकता विरोधी गतिविधि राज्यको तहबाट, राज्यको नेताहरूको तहबाट हुँदाखेरि उहाँहरूको पुतला दहन गर्नेदेखि लिएर आम जनतालाई जागरुक बनाउने, सचेत बनाउने र यो विषयमा हामीले जनतालाई सचेत बनाएर आन्दोलित बनाउने विषयमा निरन्तर क्रियाशील थियौँ, छौँ र रहिरहनेछौँ। जबसम्म आम जनताको हक हितमा हामीले यो नागरिकता विधेयकलाई ल्याउन सक्दैनौँ, जसरी पारित भएको छ त्यसरी हामीले जन्मसिद्धका नागरिकका सन्तानहरूलाई नागरिकता दिलाउने सवालमा सबै पीडितहरूलाई नागरिकता दिलाउन सक्दैनौँ, तबसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। र यो माइतीघर मण्डलामा नागरिकता पीडित सङ्घर्ष समितिले गरिरहेको आन्दोलनप्रति हाम्रो समग्र पार्टीको तर्फबाट र IT army केन्द्रीय अध्यक्षको हैसियतको तर्फले पनि म यसमा ऐक्यबद्धता प्रकट गर्न चाहन्छु र यो न्यायोचित माग हो, यसको सम्बोधन हुनुपर्छ, राज्य यसप्रति संवेदनशील हुनुपर्छ र न्यायालयले पनि आफ्नो कमी कमजोरीलाई हटाउँदै यो वास्तविक कानुनको उल्लङ्घन नहुने गरी न्याय दिलाउन सक्नुपर्छ भन्ने हाम्रो माग हो।
यसमा न्यायालयको भूमिका के छ?
नागरिकता पीडित सङ्घर्ष समितिको इस्युमा हेर्दाखेरि न्यायालयको भूमिका पटक पटक गोरुलाई अड्काएर, हल्लोलाई अड्काएर गोरु चुट्ने प्रवृत्ति जुन न्यायालयको देखिएको छ त्यो नितान्त दुःखद र दुर्भाग्यपूर्ण स्थिति हो। न्यायालयले विगतमा भन्दै थियो यो के भन्छ अरे अन्तिम आदेश आउँदाखेरि यो अहिले स्टे दिएको हो, तर स्टेलाई पनि निरन्तर लम्ब्याइरहेको छ। विगतमा हेर्नुहुन्छ भने अध्यादेश मार्फत यो कानुन खुल्ला गरिँदाखेरि अध्यादेशलाई न्यायालयले रोक्यो। त्यति बेला किन रोक्यो भन्दाखेरि संसदबाट पारित गरेर ल्याउनुहोस् भन्यो र अहिले एकचोटि होइन दुई दुईचोटि दुवै सदनबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट दुवैचोटि पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरिसक्दाखेरि पनि फेरि हल्लो अड्काएर गोरु चुट्ने काम जुन गरिरहेको छ त्यो नितान्त दुःखद हो, यो घोर भर्त्सना योग्य छ। यसमा न्यायालयले आफ्नो पोजिसन शीघ्र बदल्नुपर्छ र पीडितहरूलाई न्याय दिलाउनुपर्छ भन्ने हाम्रो माग हो।
यसमा कानुनी व्यवस्था के छ?
तपाईँ हेर्न सक्नुहुन्छ संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। संविधानको धारा 10 को उपधारा 1 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन व्यवस्था क्लियर रूपमा राखिएको छ र त्यो बमोजिम नेपाली नागरिकका सन्तानहरूलाई सङ्घीय ऐन बमोजिम नागरिकता दिने भन्ने कुरो थियो र त्यो सङ्घीय ऐन पनि नेपाल सरकारले अगाडि बढाइसक्दासम्म पनि देशमा जसरी हल्लो, मैले पटक पटक भनिरहेको छु, हल्लो अड्काएर गोरु चुट्ने काम जुन न्यायालयले गरिरहेको छ त्यो नितान्त दुःखद हो। यो नितान्त विडम्बनापूर्ण स्थिति हो। नेपालका हजारौँ लाखौँ युवाहरूलाई उसको भविष्यसँग खेलवाड गरिरहेको छ। Justice delay is justice deny भन्छ। ढिलो न्याय पाउनु पनि अन्याय गर्नु नै हो र त्यस कारणले पनि यसमा कानुनी व्यवस्था पनि छ र कानुनी व्यवस्था नेपालमा तपाईँको जन्मसिद्ध नागरिकका सन्तानहरूलाई वंशजको आधारमा नागरिकता दिनुपर्छ भन्ने प्रावधानलाई अक्षरशः लागू गरेर अगाडि बढ्नुपर्छ। तपाईँ एउटा बुझ्न सक्नुहुन्छ, देश दुनियाँमा कहीँ पनि एउटा देशको नागरिकलाई दोहोरो नागरिकता दिने प्रचलन हुँदैन, तर नेपालमा कुनै वंशका कुनै व्यक्तिलाई खुसी पार्न, कुनै वर्गलाई खुसी पार्न यो देशमा यो नागरिकता विधेयकमै हेर्ने हो भने दोहोरो नागरिकताको प्रावधान ल्याइएको छ। जहाँ विरोध गर्नुपर्ने, जुन व्यक्तिहरूमाथि विरोध हुनुपर्ने, जुन चोरहरू हो, चोरहरूकै आज ठुलो स्वर भएको छ। देशघाती, राष्ट्रघाती, देशलाई बन्न दिन नचाहने कथित भिजिलान्तेहरूले आज नागरिकता विधेयकको विरोध गरिरहेको छ। जुन जन्मसिद्ध नागरिकका सन्तानहरूलाई हामीले विगतदेखि नै भन्दै आएको छौँ, नेपाली नागरिकका सन्तान छ, जसका आमा बुबा नेपाली छन्, ती सबै नेपाली नागरिकहरूलाई नेपाली नागरिकता प्रदान गरिनुपर्छ र त्यसमा राज्य गम्भीर छ। त्यही रूपमा न्यायालयले पनि आफ्नो भूमिका सुधार गर्नुपर्छ।
यसमा तपाईँको भूमिका कस्तो देखिन्छ?
हाम्रो भूमिका निरन्तर भने विगतदेखि नै हामी क्रियाशील छौँ र यसलाई शीघ्र न्यायालयले सुधार गर्छ, आफ्नो गौरव गरिमालाई बचाउँछ। सम्मानित सर्वोच्च अदालतले अहिले नेतृत्वमा पनि परिवर्तन भएको छ। दलीय पार्टी प्रवृत्तिभन्दा माथि उठेर देश र जनताको हितमा फैसला गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र यदि उहाँहरूले त्यो कुरोलाई नजरअन्दाज गर्नुहुन्छ भने हामी निरन्तर फेरि सङ्घर्षको कार्यक्रमहरू गर्न बाध्य हुनेछौँ र विगतको सङ्घर्षभन्दा अबको सङ्घर्ष नितान्त फरक, नितान्त आक्रामक र विद्वेषपूर्ण हुन सक्छ। त्यसको लागि राज्य र न्यायालय तयार हुनुपर्छ भन्ने यहीँबाट चेतावनी समेत दिन चाहन्छु।